किसान सङ्ख्या, बाली क्षेत्र, उत्पादन र उत्पादकत्व लगायतका तथ्याङ्कमा समानता ल्याउँदै सञ्चालित कार्यक्रमबाट परिणाम देखाउने गरी काम गर्न कृषि विकास निर्देशनालय तथ्याङ्क व्यवस्थापनमा लागेको हो। त्यस क्रममा निर्देशनालयले पछिल्ला 5 आर्थिक वर्षको तथ्याङ्क सङ्कलन गरी अद्यावधिक गरेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालय, राष्ट्र ब्याङ्क, मातहतका कार्यालयको समन्वयमा प्रकाशन हुने सबै तथ्याङ्कलाई एकरूपता दिइएको छ।
वर्षको चाहिँ दुई पटक तिन पटक चाहिँ हामीले चाहिँ सिजन अनुसारको चाहिँ भ्यालिडेसनहरूलाई चाहिँ गर्दै अनि त्यति बेलाको तथ्याङ्क र अहिलेको भइरहेको तथ्याङ्कमा के चेन्ज भइसकेको छ भन्ने किसिमको कुराहरूलाई चाहिँ हामीले चाहिँ त्यो एउटा चाहिँ मूलत एउटा चाहिँ मेन आधार त्यही नै हो।
तथ्याङ्क अद्यावधिक गर्न क्षेत्रफल अनुमान, बाली कटानीको आँकडा, सिँचाइ आयोजनाको कमान्ड क्षेत्र र किसानसँगको छलफललाई आधार बनाइएको छ। तथ्याङ्कमा शुद्धता कायम राख्न नापी विभागबाट प्राप्त जग्गाको वर्गीकरण, तराईका जिल्लामा गरेको भौगोलिक सूचना प्रणाली र बालीको तुलनात्मक विश्लेषणलाई मान्यता दिइएको निर्देशनालयले जनाएको छ। व्यवस्थापन गरिएको तथ्याङ्कलाई अब सम्बन्धित जिल्लाका स्थानीय तहसम्म पुर्याउने, सङ्घ, प्रदेश र स्थानीय तहबाट कृषि तथ्याङ्क अद्यावधिकलाई एकरूपता ल्याउने र आगामी वर्षदेखि वर्षको 3 पटक तथ्याङ्क प्रमाणीकरण गरी सङ्घमा पठाउने व्यवस्था मिलाइनेछ।
भ्यालिडेसन गोष्ठीहरू गरेर उनीसँग छलफल गरेर चाहिँ पालिकामा चाहिँ हामीले उनीहरूको यति क्षेत्रफल छ भनेर बाँडफाँड गर्छौँ।
लुम्बिनी प्रदेशको 22,28,800 हेक्टर क्षेत्रफलमध्ये 6,80,015 हेक्टर जमिन खेतीयोग्य छ, तर 5,35,351 हेक्टरमा मात्रै खेती गरिएको छ। खेती गरिएको जग्गामध्ये 45%मा सिँचाइ छ। खाद्यान्न, नगदे, तेलहन, दलहन, मसला, तरकारी, फलफुल गरी 110 बालीलाई निर्देशनालयले तथ्याङ्कमा समावेश गरेको छ। अद्यावधिक नगरेको तथ्याङ्कका आधारमा योजना तर्जुमा तथा बजेट विनियोजन हुँदा कृषिमा अपेक्षित परिणाम नदेखिएको प्राविधिकको भनाइ छ।
स्याम्पलिङ परेका किसानलाई चाहिँ ट्याब्लेटबाटै क्वेसन सोधेर त्यसरी चाहिँ हामीले चाहिँ तथ्याङ्क लिएर त्यसअनुसार चाहिँ हामीले चाहिँ इस्टिमेसन गर्ने चाहिँ योजना छ।
पुराना डाटाहरू, साबिकको जिल्ला कृषि विकास कार्यालयमा भएका डाटाहरू, त्यही डाटाहरू हल्का हेरेर जुन चाहिँ वैज्ञानिक अवैज्ञानिक तरिकाले हामीहरूले चाहिँ काम गर्नु परिरहेको छ।
कृषि तथ्याङ्कमा एकरूपता ल्याउन मातहतका कार्यालय तथा स्थानीय तहका प्राविधिकलाई तालिमको व्यवस्था समेत निर्देशनालयले गर्ने गरेको छ। लुम्बिनी प्रदेशको कुल ग्रास्थ उत्पादनमा कृषि क्षेत्रको योगदान 29% छ। सही तथ्याङ्क अद्यावधिक भए भविष्यमा हुने आय व्ययको अनुमानित लेखा सहज हुनेछ। यसले लक्षित समुदायसम्म कार्यक्रम सञ्चालन गर्न र कार्य सम्पादनमा समेत सहयोग मिल्नेछ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, बुटवल, रूपन्देही।